दर्शकवृन्द नमस्कार। तपाईहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा चाहिँ तपाईहरूले मेरो पछाडिको दृश्य देखेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी धान झार्दैछौँ। लगभग आधा जति चाहिँ अस्ति नै झारेर पनि थन्काइसकेका छौँ र बाँकी आज सिद्ध्याउने योजना छ। भनौँ आज चाहिँ धान थन्काउने मैझरो हुँदैछ र आज दिनभरि के के गरिनेछ तपाईहरूलाई भिडियो मार्फत देखाउने कोसिस गर्नेछु र तपाईहरूले पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। हाम्रोमा चाहिँ यसरी चाहिँ धान डोकोमा बोकेर घरमै यसरी लिएर चाहिँ झाँट्ने गरिन्छ। यसरी चोयाले बाँधेर डोकोमा लगाएर यसरी ओसार्ने गरिन्छ। र यता हाम्रो कान्छा दाई, माइला काका चाहिँ यहाँ झाँट्ने, अनि म तिनजना झाँट्ने, नवीन चाहिँ झार्दै कुन्यु मिलाउँदै। कुन्यु चाहिँ अलिकति बिगारी पठायो अस्ति झार्दाखेरि, अस्ति आधा जति झाँटेको थियो, आज आधा। र अस्ति कुन्यु बिगारी पठाइयो र यसलाई चाहिँ मिलाएर लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ हाम्रो नवीन चाहिँ फेरि एकदम एक्सपर्ट मानिन्छ कुन्यु मिलाउनुमा चाहिँ। यता हाम्रो कान्छा दाई, माइला दाई, दुईजना प्रेम प्रेम, दुईजनाकै नाम प्रेम हैन। यता प्रेम बहादुर, यता प्रेम कुमार राई। ल काकाको प्रस्तुति एकचोटि देखाइदिउँ त।
उचाल्दैछु।
हाम्रो माइला काकाको प्रस्तुति। पहिला पहिला हामी मसिनो केटाकेटी हुँदाखेरि चाहिँ जहाँ खेत त्यहाँ नै खला बनाएर धान झाँट्ने गरिन्थ्यो, त्यही कुन्यु लगाइन्थ्यो अनि त्यही झाँटेर कुन्यु लगाएर दाइँ गरेर ल्याउने चलन थियो। तर आजभोलि चाहिँ यसरी सबैतिरको धान चाहिँ घर छेउमै खला बनाएर यसरी डोकोमा बोकेर चाहिँ झाँटेर कुन्यु लगाएर दाइँ गर्ने अनि पराल थन्काउने चलन छ। भेनाले तपाईँलाई खेद्छ क्या?
हाम्रो भेनाको एउटा त्यो फेसबुकमा लगाइदियो, उसको बुढाबुढीको फोटो।
अब मेरोमा लाएर के गर्नु त?
उहाँ देख्छ नि त फेसबुकमा।
कसले देख्छ?
भेना।
जो जो साथी छ उसले पो देख्छ त। अब मेरो फेसबुकमा तपाईँको दिदी भेनाको लगाएर हुने हो। सक्यो भान्जा?
हजुर।
यो चोटि सकिन्छ?
सकिन्छ।
आमामा भनेपछि त। ल हाम्रो एक किताको चाहिँ बिटा उठिसकेको छ। अब अर्को किताको धान खासै छैन।
11वटा हो, एक घन्टा लाग्छ।
यहाँबाट चाहिँ एकै
ल हाम्रो चाहिँ यसरी भारी लगाइन्छ बिटा बोक्दा।
अहिले चाहिँ हामी सिमले खेतमा छौँ। यो ल, अहिले चाहिँ ठ्याक्कै 2 बजेको छ। अब बिटा बोक्नु लगभग लगभग अन्तिम अन्तिम, अब दुईचोटि ल्याउँदाखेरि चाहिँ सकिन्छ जस्तो छ। यो यतापट्टिको चाहिँ होइन, यो उहाँ पर। खाजा पाएको? अब यो धान चाहिँ दुई खाले पऱ्यो, यता चाहिँ तलवाली, यो चाहिँ फेरि मार्सी भनिन्छ। यो चाहिँ झाँट्नु पनि कमलो हुन्छ, मजाले झर्छ। यो चाहिँ गाह्रो, झाँट्नु एकदम साह्रो। यो फाल्टो फाल्टै भएर अलिक अप्ठ्यारो भयो। यहाँ के हो, निदाइयो कि क्या हो? दुईचोटि लाग्ने रहेछ अझै। दुईचोटि होइन, योचोटि ल्यायो अरे एकचोटि, तर थोरै थोरै पर्छ अर्कोचोटि त। यहाँ तलतिर पनि छ। अनि नमिठो हुन्छ त, त्यत्तिकै यहाँ ढल्नु आँट्यो त मान्छे।
म कहाँ ढलिहाल्छु?
ल दर्शकवृन्द, अब चाहिँ हामी खाजा खान जाँदैछौँ। कति बज्यो भने 2:15 भइसकेछ। अब खाजा खाने बेला भएको छ। हामी चाहिँ अब खाजा खान्छौँ, अनि त्यसपछि फेरि काम सुरु गर्छौँ। लगभग अब खासै धेर छैन, त्यसपछि हामी झाँटिसकेर हम्किनु पर्ने हुन्छ। ल, हाम्रो खाजा चाहिँ यता छ। घरभित्र चाहिँ अलिकति नअटिने जस्तो भएर चाहिँ बारीमा शीतलमा बसेर खाने कार्यक्रम। ल, हाम्रो खाजा पनि अपडेट भएको छ आजभोलि। पहिले पहिले मकै भटमास, इस्कुसहरू, सुठुनीहरू हुन्थ्यो भने अब चाहिँ जेनजीहरूले चाहिँ परिवर्तन ल्याएर चाहिँ, होइन माइला काका, के छ अनि?
ठिकै छ।
ल।
खाँदैछौँ मस्त।
एकदम शीतल छ है। ल बसौँ है दाजु, उतै बसौँ। 2, 4, 6, 8, 10, 12, 14, 15।
हो, फिल्म हेरेको।
अमिताभ बच्चनको खाइके पान, खाइके पान बनारसवाला जाओस् त काका, ल एकचोटि।
त्यो अमिताभ बच्चन हो त।
ल जाओस् न त।
खाइके पान बनारसवाला, डोन कि के फिल्म हो त, हेरेको मैले। खुल जाए बन्द अकल के ताला। अमिताभ बच्चन।
ए भान्जा, लु आउँ ल।
उठाएर ल्याउनु पर्दैन?
अब अहिले गएर उठाएर ल्याउनु।
के हो, भारी लड?
उठाएको, टोको छोड्यो।
ए।
यहीँ बसेँ है त।
त्यही फिल्म डोन।
ल, अब चाहिँ खाजा पनि खाएर सिद्ध्याइयो। अब फेरि मेलोमा।
हाम्रो त धेर छ।
यहाँ
नि चल्ला मर्छ। जाऊ जाऊ। मात्र जाऊ।
एक घन्टामा सकिन्छ?
कहाँ सकिन्छ?
एक घन्टामा।
एक घन्टामा सकिँदैन।
टाकटुक 3 बज्न आँट्यो, 4 बजे सकिँदैन। ल, फाइनली झाँटेर चाहिँ हामीले सिध्याइसकेका छौँ। अब यो भेला गरेर साफसफाइ गरेर अब हम्किनु पर्ने हुन्छ, हम्केर थन्काउनु पर्ने हुन्छ।
पुऱ्याइदिएको एकैचोटि।
ल, अब चाहिँ हाम्रो यहाँ धान हम्किनु चाहिँ धमाधम छ।
म त पक्का छोरीहरू हो।
एक थुप्रा चाहिँ हम्केर सकिन लाग्यो। अब फेरि यता अर्को थुप्रा छ।
त्यो त खेर जानु दिनु भएन।
5 बजिसकेको छ, रात पर्न लागेको छ।
यहाँ धेर छ फेरि।
यहाँ धेर छ नि, अलिक धेर छ, धेर खासै धेर छैन।
कमरी भन्दा घटी छैन।
खासै धेर छैन हौ यहाँ पनि।
यहाँभन्दा यहाँ धेर।
यो पराल खत्तम भयो नि, अब यो कता थन्काउने यो? अटेन, अलिकति अटेन, हेर बर्बाद भयो। ल, हाम्रो चाहिँ धान हम्किनु धमाधम छ। रात पऱ्यो, कति बजिसक्यो? 5:38। ल, रात पऱ्यो। एक थुप्रा चाहिँ गरिसक्यो, फेरि अर्को थुप्रा। यो धान चाहिँ खाल खाले दुई खाले भएर चाहिँ अप्ठ्यारो परेको छ। एकछिन चाहिँ हामी यहाँ यसो आउनु है काका, लडीलाई यसो। खोइ पुगेन, गिलास छैन काकालाई चाहिँ यसो जिउ दुखेको दबाई चाहिँ यसो गरिँदैछ थोरै मात्र।
भान्से बाँड्ने खाऊ न
यहाँ त पक्का यसको त डबल ओभर टाइम हो त हाम्रो।
डबल हो। यो ओभर टाइम माग्नु हुँदैछ हाम्रो काकाले, अफिसरले। जिउ दुखेको दबाई यसो अब एकचोटि। यस्तै छ, रात पर्यो। ल, धुपसुप नलाउनु, यतिकै उठाइदिनु।
अब जान्छु भने त अब ल्याउनु त परिगयो नि।
अघि पनि लगाएको।
कता हो? सिधा न यता हो।
लाइट। ल, अब चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगिसक्यो। आज चाहिँ एकदमै रात पऱ्यो।
6:13 भइसक्यो। अब चाहिँ उठाएर ओसारेर पनि सक्नु लाग्यो, लास्ट लास्टमा पुगिसक्यो। यो चाहिँ तलवाली धान, यसको चाहिँ भात एकदमै मिठो हुन्छ, तर यो झाँट्नु चाहिँ एकदमै साह्रो, फेरि हातमा झर्दैन। भात चाहिँ यसको फेरि एकदम मिठो हुन्छ यो।
बेचेर नि उका। नगर नाति। ठुलो भएपछि गर्छु भन्छ।
ल, अब चाहिँ हाम्रो सकिएको छ। अब चाहिँ हामी ल, आजको चाहिँ हाम्रो धान थन्काउने मैजारो चाहिँ भइसकेको छ। तपाईँहरूले पनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यदि तपाईँहरू पहिलोचोटि भिडियो हेर्नुहुँदैछ भने मेरो च्यानल भिजिट गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकनलाई पनि दबाइदिनु होला भन्न चाहन्छु। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।